अगाडि मैले चाहिँ त्यहाँमा एकदेखि 21 सुते बत्ती बालेको थिएँ, तर त्यहाँमा जनजितुको आकर्षित पनि बनेको थियो। अनि त्यो मैले एकै दिन के अरे चाहिँ होम पनि गरेँ र मैले चाहिँ हाम्रो त्रिशूल चाहिँ काप्दा र त्रिशूल पसिना छोड्दा र त्रिशूल हल्लाउँदा विश्वको एक भनिन्छ, तर त्यो फुटाइ मोटाइ पुगेको छैन। 31 फुटे त्रिशूलले हल्लिँदाखेरि मैले चाहिँ त्यतिखेर थाहा पाएन, राम्रो भिडियो भएन। र त्यही गर्दाखेरि अब यो हाम्रो शान्ति गर्छौँ, खुलाउँछौँ भने खुल्यो। हामीले 1 करोड 5 लाख बत्ती बाल्यौँ राज्यको लागि। र जुन दिन फेरि राज्य सङ्कटमा पर्यो, त्यही दिन हाम्रो राज्य सङ्कटमा पर्दा बित्तिकै हाम्रो फेरि यो इतिहासको यो हाम्रो भाइरल देउता भनिन्छ, यो काँसो डाँसो यो भूमिबाट नै दिएको फेरि पुकारले हाम्रो गरेको छ। तर हामीले सबैजनालाई प्रार्थना गरौँ, मानौँ, हामीले आफ्नो इतिहासलाई, आफ्नो सनातनलाई, आफू जन्मेको जन्माएका हामीले अनि दिएको आफ्नो आफ्नो धर्मलाई नछोडौँ भन्छु। दुई शब्द भनेपछि हजुरहरूले अनि यो साधना गरेर र आफ्नो चाहिँ दुई शब्द भगवान पुकारेर तपाईँहरूले यो चाहिँ भन्नुहोला, पक्कै फेरि हाम्रो यो देशमा हाम्रो अनि यसमा छाइन्छ। नत्र हाम्रो यो देशमा जबसम्म हामीले विश्वास गर्न सक्दैनौँ, तबसम्म हामीले विश्वास लिन सक्दैनौँ, कुशल हुन मङ्गल हुन सक्दैनौँ, तबसम्म हाम्रो यो अनि देश पनि बन्न पाउँदैन। र हाम्रो अनि सबै हाम्रो राष्ट्र, सबै हाम्रो नेपाल नेपालीले हाम्रो सबै हामी दुःख पाउनेछौँ। अब किन हामी दुःख पाउने? हामीले सबै हाम्रोसँग इतिहास शक्ति, हाम्रोसँग लीला इतिहास छ, तर हामीले सबैले आफ्नो दुई शब्दले हामीले राम्रो होस् भनेर हामीले अनि एउटा कुशल गर्न सक्यौँ भने, एउटा मङ्गल गर्न सक्यौँ भने, एउटा शिव साधना गर्न सक्यौँ भने र शिव साधना गर्न सकेका छैनौँ भने हामीले एउटा मनदेखि आफ्नो दुई शब्द गणेश भगवान भन्न सक्यौँ भने, तर शिव शक्ति भन्न सक्यौँ भने हामीलाई कुशल इतिहास हाम्रो हुनेछ। तर मलाई लाग्छ, तर हामीले राम्रो होस् भनेर मैले सधैँभरि हाम्रो देश राम्रो होस्, हाम्रो इतिहास राम्रो होस्, हाम्रो चाहिँ जनता राम्रो होस् भनेर, हाम्रो मानवको राम्रो होस् भनेर मैले चाहिँ पुकारिरहेको छु। पुकारेर जस्तो आवाज निकालेर शक्ति निकाले, उस्तै सबै जनताप्रति, सबैप्रतिमा अनि एउटा राम्रो होस् भनेर मैले एउटा पुकारिरहेको छु। र आज धेरैभन्दा धेरै फेरि बोलेको बोले गरेको छु। अब मेरो चाहिँ यो सत्यनारायणको पूजा सोमिया नानीले अब धेरै उहाँले सत्यनारायणको कथा किताबले र नानीले भन्ने छ र सबैले ध्यान दिएर सुनिदिनु होला। कर्ता लगायत उहाँ भक्तजनहरूलाई। अनि फेरि नाच्ने गाउने बाँकी छ नै, गाउँला नाचौँला। अनि नाच्यो भने र हाँस्यो भने र धेरै स्वस्थ राम्रो हुन्छ भनेर हामीले जानिसकेका छौँ। र कष्ट भएको नि अनि शान्ति हुन्छ र सुख नै सुखै बितिन्छ भनेर हामीलाई यो कथाले भन्छ र यो वचनले भन्छ र बोलीले भन्छ। ल जय हो सीताराम, जय हो सीताराम।